आजको पाठमा हामीले पढ्ने विषयहरू यस प्रकार छन्। 1. ज्योतिष भूकेन्द्रीय पद्धतिबाट पढ्नुपर्छ। 2. समयको एकाइ अथवा मानदेखि लिएर राशिहरूका पर्यायवाची शब्दहरू, राशिचक्रको जानकारी, स्त्री राशि र पुरुष राशिहरू कुन कुन हुन्, यिनको प्रयोग कहाँ हुन्छ, साथमा अन्य जानकारीमूलक विषयहरू। च्यानलमा पहिलो पटक आउनुभएको छ भने सब्स्क्राइब गरी सँगै रहेको घन्टीलाई पनि थिचिदिनुहोला। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। पाठ नम्बर 3 मा अंश कला विकलाको सिम्बोल यसरी लेख्नुहोस् हुनुपर्नेमा घडी पला विपला भएकोमा क्षमा चाहन्छु, यो त्रुटिवश भएको हो, यसलाई यही बुझिहालौँ। देशान्तर अंश कला विकलामा हुन्छ, त्यसलाई घडी पला विपला या घन्टा मिनेट सेकेन्डमा परिवर्तन गर्ने समयको इकाइहरू यस प्रकार छन्। ज्योतिष सिक्दाखेरि हामीले पटक पटक सुन्ने प्राचीन शब्दहरू अंश, कला, विकला, घडी, पला र विपला शब्दहरू उस्तै उस्तै छन्, यहाँ ध्यान दिनुहोला। अंश, कला, विकला, घटी, पला र विपला अनुसार आधुनिक समय पछिल्लो पाठमा यहाँनिर मैले गल्ती गरेको थिएँ। यहाँ अंश भन्नुपर्नेमा 15 अंश हो। यसलाई यो जुन सिम्बल यहाँ माथि शून्य जस्तो छ, यो सिम्बललाई मैले यसरी लेख्नु होला भनेको थिएँ। यसलाई अंश भन्छ यसरी लेख्दाखेरिमा, यो शून्य जस्तो माथि राखेर यो कमा जस्तो यो माथि राखेर यो लेख्दाखेरिमा कला भन्छ। त्यस्तै जस्तो यहाँ डबल यो चाहिँ यहाँ यो कमा जस्तो राखेर लेख्दाखेरिमा यसलाई विकला भन्छ। यसलाई राम्रोसँग ध्यान दिनु होला। पछिल्लो पाठमा यही कुरा चाहिँ मिस्टेक भएको थियो। अंश बराबर 1 घण्टा र 1 घण्टा बराबर 2.5 घटी हुन्छ। 15 कला बराबर 1 मिनट र 1 मिनट बराबर 2.5 पला। 15 विकला बराबर 1 सेकेन्ड र 1 सेकेन्ड बराबर 2.5 विपला भन्नुहोस् यसलाई है। अब हाम्रो यो यसरी सिरियलमा आयो, अंश, कला र विकला यसरी आयो है। अब यो घण्टा, मिनट र सेकेन्ड यसरी आयो, घटी पला र विपला यसरी आयो। यो शब्दमा खास गरेर कन्फ्युज हुन्छ, अंश, कला, विकला, घटी पला र विपला, यो फरक फरक मान हो, यसलाई स्पष्ट हुनु होला यसमा। अब हामी बुझ्नेछौँ राशिहरूको पर्यायवाची शब्द अथवा यो राशिलाई जस्तै मेषलाई अन्य के नामबाट जानिन्छ भनेर चाहिँ यहाँ हामी बुझ्नेछौँ। यसले के फाइदा हुन्छ त भन्दाखेरि हामी श्लोकको माध्यमले भोलि पढ्ने बेलामा अन्य ठाउँमा जस्तै मेष नभनेर मेषको ठाउँमा अज, विषु, क्रिया, तुम्बरु, आद यी चाहिँ शब्दहरू आउन सक्छ। यो भनेको चाहिँ मेष राशि नै हो भनेर हामीले बुझ्न सक्नुपर्छ। त्यसैले अब हामीले मेषका पर्यायवाची शब्दहरू जान्नेछौँ। आउनुहोस् यसलाई सुरु गरौँ। मेष, अज, विषु, क्रिया, तुम्बरु, आद यी मेष राशिका नामहरू हुन्। अब वृष राशिको लागि वृष, उच्छा, गौ, ताबोर, गोकुल यी सबै वृष राशिका नामहरू हुन्। त्यस्तै जसो अब मिथुनका पर्यायवाची नामहरू मिथुन, द्वन्द्व, निर्युग्म, जुतुम, यम, युग, तृतीय यी सबै मिथुन राशिका पर्यायवाची शब्दहरू हुन्। अब पालो कर्क राशिको। कर्क राशिलाई कुली, कर्काटक, कर्कट यी सबै कर्क राशिका संज्ञाहरू हुन्। सिंह राशि, सिंह, कण्ठीरव, मृगेन्द्र, लेय आदि सबै सिंह राशिका पर्यायवाची शब्दहरू हुन्। कन्या राशि, कन्या, थुन, रमणी, अरुणी यी कन्या राशिका नामहरू हुन्। तुला राशि, तुलालाई तुला वा तौली, गणिक, टुक, घट यी सबै तुला राशिका पर्यायवाची नामहरू हुन्। वृश्चिक राशि, अली, अष्टम, कौर्पी, कीट सबै वृश्चिक राशिका पर्यायवाची नाम हुन्। धनु राशि, धनु, धन्वी, ताप, सरासन यी सबै धनु राशिका नामहरू हुन्। मकर, मृग, मृगास्य, नक्र यी मकरका पर्यायवाचीहरू हुन्। कुम्भ, घट, पयाधर यी कुम्भ राशिका संज्ञा। मीन, अन्त्य, मत्स्य, पृथुरोमा, झस यी मीन राशिका नामहरू हुन्। या यी नामले पनि शास्त्रहरूमा श्लोकको माध्यम श्लोक पढ्दै गर्दा श्लोकहरूमा मीन राशिको लागि अन्त्य, मत्स्य, पृथुरोमा, झस भनेर शब्दहरूबाट मीन राशिलाई इङ्गित गरिएको हुन्छ। यो यही बुझेर हिँड्नुभयो भने तपाईलाई भोलि शास्त्रहरू पढ्ने बेलामा सजिलो हुन्छ। आउनुहोस् यहाँ एउटा विशेष कुरा जानौँ। हामीले ज्योतिष पढ्दा भूकेन्द्रीय पद्धति जियोसेन्ट्रिकबाट पढ्नुपर्ने हुन्छ, अर्थात् पृथ्वीलाई केन्द्रमा राखेर। तर विज्ञानले सूर्यलाई केन्द्रमा राखेर सनसेन्ट्रिक पद्धतिबाट हिँड्छ। यहाँ हामीले ज्योतिष पढ्ने बेलामा मात्र पृथ्वीलाई केन्द्र मानेर अथवा पृथ्वीले जुन सूर्यको चारैतिर परिक्रमा गर्ने गर्छ, एकछिन मानौ त्यो गति हामी सूर्यलाई दिन्छौँ। अब के हुन्छ त? पृथ्वीले सूर्यको परिक्रमा नगरी सूर्यले पृथ्वीको परिक्रमा गर्छ। यो आभासीय या काल्पनिक गति मात्र हो, यसमा भेद राख्न हुँदैन, यस्तो यथार्थमा हुँदैन। ज्योतिषमा भूकेन्द्रीय पद्धतिबाटै पढ्नुपर्ने हुँदा मात्र हुन्छ। अब यहाँ सूर्यलाई मुभ गराउँदा बुझ्नुहोला हामी ज्योतिष पढ्दैछौँ भनेर, नत्र कन्फ्युज र भ्रमित हुन सकिन्छ। किनकि स्कुलमा हामीले विज्ञान पढ्दा सूर्य केन्द्रीय पद्धतिबाट पृथ्वीलाई घुमाएका थियौँ। यहाँ के भनेको भनी भेद नराख्नुहोला। यसलाई हामी पृथ्वी मानौँ र यो सूर्य। सूर्यले पृथ्वीको चारैतिर ज्योतिष पढ्दाखेरि यसरी परिक्रमा गर्ने गर्छ। यो आभासीय या काल्पनिक गति मात्र हो भनेर बुझ्नुहोला। मैले अघि नै भनिसकेँ, भूकेन्द्रीय पद्धतिबाट हामीले ज्योतिष पढ्नुपर्ने हुन्छ, तर विज्ञान सूर्य केन्द्रीय पद्धतिबाट कुरा गर्छ। सूर्यको चारैतिर ग्रहहरू एक विशेष परिधिमा परिक्रमा गर्छन्, त्यसैलाई भचक्रको नाम दिइएको छ। अब हामी यहाँ राशि चक्रको बारेमा बुझ्दछौँ। तो हामीले यो गोलाकार राशि चक्रलाई 360 डिग्रीको मान्यौँ भने अब यसलाई 12 ले भाग लगाउँदा 30 अंशको हुन्छ। मैले पहिले भनिसकेको छु, डिग्री, मिनेट र सेकेन्ड भन्ने छु। अंशकला र विकला पनि प्रयोग गर्नेछु, दुवैको मान मतलब दुवैको अर्थ एउटै हुन्छ। अब यसरी भाग लगाउँदा 360 डिग्रीलाई 12 भाग लगाउँदा, बराबर भाग लगाउँदा यहाँदेखि लिएर यहाँसम्म 30 डिग्री हुन आउँछ। यसलाई बराबर मान्नु होला सबै खानाहरूलाई। यहाँदेखि लिएर यहाँसम्म जब 30 डिग्री हुन आउँछ, त्यो 30 डिग्रीको हाम्रा ऋषिमुनिहरूले एउटा चित्रको कल्पना गर्नुभयो, भेडाको जस्तो, नर भेडा र चाहिँ भेडाको आकृति को चाहिँ उहाँले कल्पना गर्नुभयो। यहाँबाट लिएर यहाँसम्म यो 30 डिग्री भित्रको जुन भाग छ, यो तारा समूहहरूलाई उहाँले चाहिँ भेडाको आकृति जस्तो मान्नुभयो र नाम के दिनुभयो? मेष राशि दिनुभयो। र मेष राशिको कति, मेष राशि कति अंशको हुन्छ त भन्दा 30 अंशको हुन्छ। त्यस्तै गरेर यहाँदेखि यहाँबाट लिएर पनि 30 अंश नै हुन्छ। यो यति भागलाई उहाँहरूले वृष राशि भनेर नामाकरण गर्नुभयो, किनकि वृष अथवा गोरुको जस्तो चित्र देख्नुभयो, त्यसकारण उहाँहरूले त्यसलाई वृष राशि भनिदिनु भयो। त्यस्तै जस्तो यहाँदेखि लिएर यहाँसम्म पनि 30 अंशको नै हुन्छ। यसलाई चाहिँ मिथुन राशि भनेर नामाकरण गरिदिनु भयो। यसलाई चाहिँ विशेष चित्रको साथमा म अगाडि तपाईहरुलाई देखाउने कोसिस गर्छु। अहिले मसँग चित्रहरू उपलब्ध छैन। यसमा जस्तो राशि चक्रहरूमा देखाइएको जस्तो अथवा यो आम अहिलेको चाहिँ राशिमा देखाएको जस्तो चित्र नभएर यहाँ मिथुन राशिलाई के भन्नुभएको छ भने स्त्री पुरुषको जोडा। मिथुन राशिमा पुरुषको हातमा गदा छ, स्त्रीको हातमा वीणा छ, एक प्रकारको वाद्यवादन छ र दुवै हास्य विनोदको मुद्रामा छन् भनेर मिथुन राशिको जुन आकृति छ त्यसलाई परिभाषित गर्नुभएको छ मुनिहरूले। यो पनि 30 अंशको नै हुन्छ। त्यस्तै अब यो कर्क राशि, कर्क राशिको मान पनि 30 डिग्री नै हुन्छ र यो चाहिँ गोङ्गटो जस्तो लाई कर्क राशि भनेर नामाकरण गर्नुभयो। यहाँदेखि लिएर यहाँसम्म चाहिँ सिंहको आकृतिमा उहाँले देख्नुभयो। सिंह राशि को आकृति सिंहको जस्तो हुन्छ र यिनीहरूको निवास स्थान र चाहिँ अन्य कुराहरूको बारेमा म पछि आगामी पाठहरूमा चर्चा गर्छु। अब यहाँ पालो छ कन्या राशिको। कन्या राशिको पनि 30 अंश नै हुन्छ र कन्या राशिको चित्र कस्तो भनिएको छ भने एक्ली कन्या काठको जुन पुरानो नाउ हुन्थ्यो, अहिले पनि हुन्छ, त्यो नाउमा यात्रा गरेकी एक्ली कन्या जसको हातमा एउटा हातमा मसाल छ जलिरहेको र अर्को हातमा अन्नको बाली छ, बाला छ भनेर चाहिँ उहाँहरूले चित्रण गर्नुभएको छ। अब त्यसपछि कन्या राशिपछि अब तपाईको यहाँ तुला राशि, तुला राशिको पनि चाहिँ मान 30 डिग्री नै हुन्छ।
यो सबै राशि, यो राशि चक्रमा भएका सबै राशिहरूको मान 30 डिग्री नै हुन्छ र म राशिको स्वरूप पनि यहाँ साथसाथमै तपाईहरुलाई भनिदिँदै गइरहेको छु। वृश्चिक राशि बिच्छुको जस्तो हुन्छ। यसको निवास स्थान आदिको बारेमा म पछि चर्चा गर्नेछु। निवास स्थान आदिले चाहिँ स्थान निर्णय अनि चोरिएको सामान हराएको बारेमा निर्णय गरिन्छ, त्यसको बारेमा पनि म पछि छोटो चर्चा गर्नेछु। र वृश्चिक राशिको चित्र चाहिँ वृश्चिक राशिको स्वरूप भनौँ, वृश्चिक राशिको स्वरूप चाहिँ बिच्छुको जस्तो छ भएको छ। यो वृश्चिक राशिको स्वरूप बिच्छुको जस्तो भन्नुभएको छ भने तुला राशिको स्वरूप चाहिँ तराजुको जस्तो, पुरानो तराजुहरू जो हातले समातेर एउटा चाहिँ मान्छेको हातले समातेको तराजुको जुन चित्र हुन्थ्यो त्यसलाई चाहिँ तुलाको संज्ञा दिनुभएको छ, तुला राशिको स्वरूप भन्नुभएको छ। धनु राशिको पनि चाहिँ 30 डिग्री नै मान हुन्छ, तर धनु राशिको पनि 30 डिग्री नै मान हुन्छ र धनु राशिको स्वरूप अगाडि चाहिँ धनुर्धर पुरुषको जस्तो छ, जसको हातमा चाहिँ पुरुषको हातमा चाहिँ धनुबाण लिएको छ, धनुबाण लिएर चाहिँ पुरा धनु हान्नलाई तयार भएर ताँजो चढाएर खिचेको जस्तो छ भने पछाडिको जुन भाग छ त्यो घोडाको जस्तो आकृति भनेर भन्नुभएको छ ऋषिमुनिहरूले। अब मकर राशि अंशकै हुन्छ, मकर राशि पनि प्रत्येक राशिहरू मैले भनिसकेँ। र मकर राशिको स्वरूप मृगको मुख, ध्यान दिनुहोस् यहाँ, मकर राशिको स्वरूपमा मृगको मुख भएको मगर माछो। त्यस्ता चित्रहरू अहिलेको राशि चक्रहरूमा विरलै भेटिन्छन्। मृगको मुख भएको मगर माछाको चित्र मकर राशिको चित्र हो। कुम्भ राशि, कुम्भ राशिको आकृति कस्तो छ त भन्दाखेरिमा घडा काँधमा उठाएको पुरुषको चित्र, जसको खुट्टाका पैतालाहरू देखिएको छैन र घडाबाट पानी छल्किएर उसको शरीर भिजेको छ। यस प्रकारको आकृतिको वर्णन गरिएको छ कुम्भ राशिको। मीन राशिको आकृति दुईटा माछाको जस्तो छ, एउटा एक अर्कातिर टाउको र पुच्छार गरेर विपरीत दिशामा भएका दुईटा माछाको जस्तो चित्र मीन राशिको वर्णन गरिएको छ। अब हामीले राशि चक्रको बारेमा पनि मोटामोटी कुराहरू जानकारी पाइसक्यौँ र राशि स्वरूपको बारेमा पनि हामीले थाहा पाइसक्यौँ। राशिहरूको निवास स्थान पनि छ, निवास स्थानहरू पनि अलग अलग ठाउँमा निवास गर्दछन्। त्यो आगामी पाठहरू मैले तपाईहरूलाई स्पष्ट पार्ने कोसिस गर्नेछु। अब हामीले थाहा पाइसक्यौँ एक राशिको मान 30 अंशको हुन्छ। 360लाई 12ले भाग गर्दा 30 अंश प्राप्त हुन्छ। जस्तै 330 इन्टु 12 बराबर 360 पूरा चक्रको मान 360 अंश हुन्छ भने हामीले पूर्व पाठमा नै थाहा पाइसकेका छौँ। मेषदेखि मीन पर्यन्त 12 राशिहरूमा 6वटा जोर सङ्ख्याका राशि र 6वटा बिजोर सङ्ख्याका राशिहरू हुन्छन्। जोर राशिलाई सौम्य राशि, स्त्री राशि या समराशि भनेर पनि चिनिन्छ। ध्यान दिनुहोला, यो जोर राशिलाई अन्य नामहरू सौम्य राशि, स्त्री राशि या समराशि भनेर पनि चिनिन्छ। जोर राशि भनेका 2 नम्बर राशि अर्थात् वृष, 4 नम्बर कर्क, 6 नम्बर कन्या, 8 नम्बर वृश्चिक, 10 नम्बर मकर र 12 नम्बर मीन राशिहरू यी जोर राशि हुन् अथवा समराशि हुन्। हामीले राशिलाई नम्बरले पनि जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। नम्बर अनुसार 1 2 3 भन्दै जाँदा 1 नम्बर राशि भनेको कुन भन्दा मेष भनेर भन्न सक्नु पर्दछ। विषम या बिजोर राशिलाई कुर राशि, पुरुष राशि चिनिन्छ। बिजोर राशि भनेका 1 नम्बर मेष, 3 नम्बर मिथुन, 5 नम्बर सिंह, 7 नम्बर तुला, 9 नम्बर धनु, 11 नम्बर कुम्भ राशिहरू। कुम्भ राशि। अब यो हामीले जोर राशि, बिजोर राशि भनेर त बुझ्यौँ, यसको तात्पर्य के हो त, यो केमा काम लाग्छ? यहाँ बुझ्नुपर्ने कुरा, जसको मेष राशि हुन्छ अर्थात् पहिलो राशि 1 नम्बर राशि, त्यसको भित्र स्त्री या पुरुष दुवै जसको यो 1 नम्बर राशि भए पनि समग्र बिजोर राशिलाई हामीले यहाँ लिन सक्छौँ, पूरता हुन्छ। कुनै स्त्रीको पनि बिजोर राशि भएको भए पुरुषोचित गुण हुनेछ। पुरुषोचित गुण भनेको निडर, निर्भीक, निर्भय, संकोचको कमी हुनु, यसलाई पुरुषोचित गुण भनिन्छ। पुरुष नै भए पनि उसको राशि स्त्री राशि सौम्य राशि, जोर राशि आदि भएमा उसको भित्र पनि स्त्रीयोचित गुण हुन्छ। ध्यान दिनुहोला, मैले पुरुषोचित गुण र स्त्रीयोचित गुण भनेको छु। स्त्रीयोचित गुण भनेको के हो त? उसको व्यवहार अथवा कुनै न कुनै गुण स्त्रीको जस्तो हुन्छ, या यस्तो भएन भने सधैँ सजे धजेर हिँड्न मन पराउने, या उसको बोली पातलो मसिनो स्त्रीको जस्तो हुन्छ। यो पनि भएन भने हिँडडुल गर्दाखेरि स्त्री जसरी डुल गर्ने हुन्छ, जानिदो अथवा नजानिदो रूपमा। यो कुरा राशिमाथि निर्भर गर्दछ। आफ्नो आसपास विश्लेषण गरेर हेर्नुहोला तपाईले, किनकि तपाई ज्योतिष सिक्दै हुनुहुन्छ। मानिसको हाउभाव व्यवहार देखेर पत्ता लगाउने कोसिस गर्नुहोस्। आफ्नो मनमा नै कुनै निष्कर्षमा पुग्नुहोस्। यो व्यक्तिको पक्कै पनि मेष राशि हुनुपर्छ अथवा यो व्यक्तिको पक्कै पनि जोर राशि हुनुपर्छ। कुनै निष्कर्षमा पुग्नुहोस् र सम्भावना व्यक्त गर्नुहोस्। यो ठ्याक्कै हुनुपर्छ भनेर चाहिँ नभन्नु होला, किनभने हामी भगवान बन्नुभन्दा पनि सम्भावना व्यक्त गर्ने हो ज्योतिषले। अब अगाडि यो केमा काम लाग्छ त भन्दाखेरिमा यसले सोध्ला छोराछोरी के सन्तान जन्मन्छन् भने पत्ता लगाउनु मध्ये अनेक नियमहरू मध्येको एउटा नियम यो पनि हो। पुरुष राशि, स्त्री राशि, समराशि र विषम राशि है, अन्य नियमहरू पनि छन् छोराछोरी पत्ता लगाउने, त्यो मध्येको एउटा नियम यो पनि प्रयोग गरिन्छ। स्त्री या पुरुष राशि कुन भावमा छ, कुन भाव या लग्नमा छ, सन्तान स्थानमा छ कि कहाँ छ। मैले यो लग्न, सन्तान स्थान, जाया स्थान भनेर यो मैले पढाएकै छैन, आउने पाठहरूमा तपाईँले पढ्न पाउनुहुनेछ। यहाँ यति सिक्नुहोस्। यस कुरालाई आगामी पाठमा हामीले विशेष गरेर बुझ्नेछौँ। स्त्री या पुरुष राशिबाट व्यक्तिको बानी व्यवहार, रहन सहनलाई पक्का प्रभावित पार्छ र हुन्छ। अब राशि स्वामीको बारेमा छोटो चर्चा गरौँ। 1 नम्बर र 8 नम्बर राशि मेष र वृश्चिकको स्वामी मंगल, 2 नम्बर र 7 नम्बर वृष र तुला राशिको स्वामी शुक्र, 3 नम्बर र 6 नम्बर मिथुन र कन्या राशिको स्वामी बुध, 4 नम्बर कर्क राशिको स्वामी चन्द्रमा, 5 नम्बर सिंह राशिको स्वामी सूर्य, 9 नम्बर र 12 नम्बर, 9 नम्बर भनेको धनु राशि, 12 नम्बर मीन राशिको स्वामी बृहस्पति अथवा गुरु। राहु र केतुलाई कुनै राशिको स्वामित्व प्राप्त छैन, मात्र नक्षत्रको स्वामित्व प्राप्त छ, जो हामीले पछिल्ला पाठहरूमा सक्यौँ। हस्त आजलाई यति नै, नमस्कार।